Samyang phung tu ri ko thai bo ko thai bo re ha e ha Mong si re mai na cha do me cha do me le ha e ha Kong nu ba a thong e a do me a do me le ha e ha.
गल्नुभयो यो यसले दाइ
कस्तो आयो एकचोटि सुन्नु मिल्छ?
मिल्छ, एकछिनमा सुन्नु न।
पालाम् भनेर त कहाँ गलिँदैन नि।
ए ल ठिक छ, ल फेरि कन्टिन्यू गरौँ न, जोड्नु। यो अहिले तपाईँहरूले जुन भाका गाउनुभयो नि, पालामको भाका, ए ल तपाईँले अहिले जुन पालामको भाका गाउनुभयो नि, यसमा चाहिँ खासमा के भनेको थियो त्यो भाकामा चाहिँ?
थोरै ब्याक त तपाईँ नहली बस्नु ल।
यो भाकामा चाहिँ अब सम्याङफुङ तोरी भनेको चाहिँ अब फुल जस्तो तोरी फुल्यो होइन। अनि कठैबोरी भनेको चाहिँ अब कठैबोरी अब के भन्छ, पर्वतेबाटै गयो त्यो कठैबोरी। अब लिम्बू भाषा चाहिँ हामीलाई त्यति आउँदैन। अनि यो मङ्सिरे महिना चादुमेल्ले भनेको चाहिँ अब मङ्सिर महिना चाहिँ चादुमेल्ले के
आदुमेले अनि के एकछिन ल,
अनि गोङठाउँ
राम्रो भनेको
यो चाहिँ उतापट्टिको लगाइदिनु भयो।
ओ नुबा आदुमेल्ले भनेको चाहिँ अब राम्रो ठाउँमा चाहिँ भेट भयौँ भन्ने कुरा आउँछ होइन।
नयाँ ठाउँमा
अब त्यसमा चाहिँ गाँसिँदै गाँसिँदै जान्छ। अनि अब लुगाहरूसँग भेट भइयो, अब आदुमेल्ले भनेको चाहिँ अब भेट भइयो भन्ने कुराहरू जान्छ।
अब चाहिँ पर्वते भन्नु न, अनि सबैले बुझ्छ।
अब पर्वतेबाट भन्ने है त ल।
हुन्छ। आज मसँग हुनुहुन्छ सीता राई र छत्रमाया राई, दुईजना दिदीबहिनी, जसले चाहिँ यहाँ तेह्रथुमको म्याङलुङ बजारमा बस्नुहुन्छ र यहाँका विभिन्न मेलाहरूमा विभिन्न कार्यहरूमा चाहिँ पालाम् गाएर धान नाचेर चाहिँ यहाँको यो लोपोन्मुख अवस्थामा रहेको पालामलाई चाहिँ जोगाइराख्नु भएको चाहिँ हामी देखिरहेका छौँ। हरेक मेलाहरूमा र विभिन्न कार्यक्रमहरूमा उहाँहरूलाई चाहिँ हामी पालाम् गाउँदै धान नाचेको देख्छौँ होइन। यो पालाम् चाहिँ, पालामको भाका चाहिँ एकदमै फरक छ, एकदमै गाह्रो छ, अहिलेको नयाँ पुस्ताहरूले टिप्न नसकिरहेको अवस्थामा तपाईँहरूले चाहिँ कसरी सिक्नुभयो पालाम्? यो खासमा लिम्बू जातिको पालाम् थियो, तपाईँहरू राई भएर पनि यसलाई चाहिँ गाइराख्नु भएको छ, जोगाइराख्नु भएको छ नि त, कसरी सिक्नुभयो सुरुमा चाहिँ?
अब यसमा चाहिँ अब माइतीमा हुँदाखेरि 14-15 वर्षको उमेरमा होइन, साथीहरू सबै हामी लिम्बूहरूसँग हिँडेर डुलेर घुमेर हामीलाई चाहिँ राईको, हाम्रो राईहरूको कल्चर चाहिँ बरु हामीलाई आउँदैन, लिम्बूको चाहिँ हामीलाई एकदम पहिलादेखि नै घुमेर डुलेर नाचेर साथीभाइ नै हाम्रो लिम्बू भएर चाहिँ हामी यसरी लिम्बूको पालाम् चाहिँ गाउनु सुरु गरेको हो।
हजुर। परिवारमा एउटै घरको दिदी बहिनी होइन, जेठी तपाईँ सीता दिदी पर्नुभयो, माइली
हजुर।
म चाहिँ बहिनी।
छत्रमाया दिदी। अनि परिवारमा पनि तपाईँहरूको पालाम् गाउनुहुन्थ्यो कि बुवा आमाहरूले, कस्तो थियो?
परिवारमा त
जस्तै कि माइतीमा बुवा आमाले चाहिँ गाउनु भएन होइन, हामी दिदीबहिनी चाहिँ हामी दिदीबहिनी नि निकै फरक भएर पनि हामी दिदीबहिनी
हजुर।
हाम्रो बुवा धेरै धान नाच्नुहुन्थ्यो अरे।
चाहिँ गाउँथ्यौँ।
ए बुवाले धान नाच्नुहुन्थ्यो?
बुवा गाउनुहुन्थ्यो, आमा चाहिँ गाउनुहुन्न थियो।
हजुर।
अनि त्यसो गर्दै गर्दै अब लिम्बू कल्चरमै गइयो राई भएर पनि।
तेह्रथुमको मोराङमा हुनुहुन्थ्यो तपाईँहरू, त्यहाँ राई र लिम्बू मिक्स समुदाय बस्थे होइन, त्यसमा तपाईँले लिम्बूको पालाम् टिप्नुभयो अनि पछि बिहे पनि लिम्बूसँगै गर्नुभयो।
हजुर हजुर हजुर,
कसरी गर्नुभयो, धान नाच्दै नाच्दै गर्नुभयो कि कसरी गर्नुभयो?
लिम्बूसँगै गऱ्यो। अब धान नाचेरै गरियो बिहे पनि, धान नाच्दा नाच्दै बिहे गरियो। बिहे गरेपछि त्यत्तिकै अब आफ्नो घर बार सम्हालियो, छोराछोरी, अब नाता नातिनी हुर्क्यो, छोरा बुहारी नाता नातिनी सबै हुर्केपछि फेरि यो 50, 55, 60 वर्षको उमेरमा एकचोटि गाउनु सुरु गरेको है।
फेरि सुरु गर्नुभयो।
हजुर
पहिला चाहिँ बिहे गरेर घर व्यवहारमै बच्चा बच्ची हुर्काउनमै बिजी हुनुभयो, अनि फेरि अहिले चाहिँ फ्री भएपछि फेरि मेला बजारतिर देखिनुहुन्छ।
हजुर।
अनि छत्रमाया दिदी, तपाईँले चाहिँ दिदीलाई कसरी पछ्याउनु भयो कि कसरी सिक्नुभयो?
अब म भन्छु, म त दिदीसँग भन्दा पनि अब त्यस्तै मेलापात होइन, यसो साथीभाइसँग हिँड्दै हिँड्दै अब त्यति बेला अलिक लेखपढ पनि थिएन। अब धान नाचतिर यसरी देख्दा होर्दाखेरि होइन, अब यसरी पो गाउनु पर्ने रहेछ भनेर सिक्दै सिक्दै अनि अब धान नाच्दै हिँड्दाखेरि दिदीको देवरसँग भेट भइयो।
हजुर हजुर
अनि भेट भइएपछि अब सोल्टी सोल्टी धान नाच्नुपर्छ भन्दै धान नाच्दै नाच्दै अब धेरै माया बढ्यो, धान नाच्यौँ धेरै होइन।
हजुर
त्यसो गर्दै गर्दै अनि बिहे गरियो। अब बिहे गरिसकेर अब छोराछोरी भयो, त्यतिकै अब धान नाचमा अलिक बिसाइयो। अब बिसाएर फेरि अहिले अब छोराछोरीहरू हुर्काइसक्यो। अब यो पहिलेको हाम्रो जगाउनु पर्छ संस्कृति भनेर चाहिँ त्यहाँदेखि फेरि सुरु गरौँ कि जस्तो लागेर यसो कहिलेकाहीँ कोठामा बस्दै हुँदै पनि होइन, नाता नातिनीसँग पनि यसो पालाम् भन्दै अब फेरि भनौँ कि जस्तो लागेर नि।
हजुर। अनि फेरि निस्किनु भयो होइन।
हजुर,
अहिले त विभिन्न मेला बजारमा तपाईँलाई गएको देखिन्छ, पुरस्कारहरू पनि निकै थाप्नुभयो होइन।
पुरस्कारहरू अलिअलि ल्यायौँ। अब दिदी बहिनी अब यसो यहाँ सोल्टीहरूसँग तरेवाहरूसँग यसो हिँडेर निकै ठाउँदेखि नै हिँड्यौँ। तेह्रथुम जिल्लाभरि चाहिँ भनौँ न, अब अरू ठाउँ त बाहिर जानु सकिँदैन, पाखो उमेर पनि भयो होइन, खुट्टा दुख्ने सबै।
पहिला उमेरमा त जानुभयो होला नि है,
अब पहिला उमेरमा त यस्तो थियो, अब पहिले हाम्रो उमेरमा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने टाढो टाढो मेला जाँदाखेरि चेली माइती एकदम ग्रुप भएर जाने, चैनपुर जात्रासम्म पनि गइयो, तातो पानी नुनढाकीसम्म पनि गइयो होइन।
पहिले त गयौँ।
जिल्ला बाहिर? हजुर, सङ्खुवासभा जिल्ला।
हजुर, त्यो बेला भनेको एकदम चेली माइती ग्रुप भएर 12 जना, 14 जना, 15 जना हिँडिन्थ्यो। अब त्यस पछाडि लगभग यो मेला बजारहरू पनि लोप हुँदै गयो, सङ्कटकालले गर्दा झन् साह्रो लोप भयो होइन। त्यसले गर्दाखेरि अब हाम्रो पालामा चाहिँ त्यो तरिकाले हिँड्ने चलन थियो। अब त्यस पछाडि चाहिँ अब यो कार्यक्रमहरू, लिम्बूको संस्कारहरू, संस्कृतिहरू यो धान नाचमा एकदम लोप भएर गयो अहिले चाहिँ।
पछिल्लो समय होइन।
हजुर, आजभोलिको हाम्रै नाता नातिनीहरूलाई सिकाउँ, सिक भन्यो भने उनीहरूले ए त्यस्तो यस्तो भनिदिन्छ होइन।
हजुर,
अनि तैपनि हामीलाई चाहिँ अब रहर लाग्छ, आजभोलि त फेरि त्यसरी टाढो बजार हिँड्नौँ है भन्दा पनि चेली माइती मिलिँदैन।
त्यो चलन छैन।
अनि त्यसले गर्दाखेरि हामी टाढो चाहिँ गएको छौँ न। तेह्रथुम जिल्ला वरिपरि चाहिँ हल्का फल्का यसो डुलेर नाचेर धेरै त होइन, थोरै थोरै पुरस्कारहरू पनि लिँदैछौँ। अहिलेसम्म चाहिँ खाली हात चाहिँ फर्केको छौँ न।
अब जात्रामा पनि लिने, अब जात्रामा पनि नाच्ने फेरि।
फेरि यो जात्रामा अहिले जात्रा लाग्दैछ होइन, नाच्नुहुने हो। तपाईँहरू पहिला आफ्नो उमेरमा बैंसमा त्यतिखेर नाच्नुहुन्थ्यो होइन, त्यतिखेरको धान नाच्ने र अहिलेको नाच्नेमा के फरक छ? त्यतिखेर त अब आफै नै नाच्नुहुन्थ्यो होला होइन, अहिले त कार्यक्रमहरू आयोजना गरिन्छन्।
हामी त्यतिखेर हाम्रो उमेरमा चाहिँ भने अब हामी धेरै जस्तो मेला बजार भेट हुन्थ्यौँ होइन। अब अहिलेको जस्तो फोन थिएन, हामी अब चिठी लेख्ने चलन थियो, चिठी लेख्नु पनि हामीलाई त्यस्तो आउँदैन थियो। अनि अब उहाँहरू पनि आउनुहुन्थ्यो अनि हामी पनि जान्थ्यौँ, अनि ठक्क भेट भयो, नाच्यो, रमाइलो हुन्थ्यो। अब धान नाचेपछि हाम्रो पालामा चाहिँ ठक्क उजेलो भइन्जेल नाचिन्थ्यो। अहिले त अब धानै नाच्दा यो लिम्बूको संस्कारै हो, संस्कृति नै हो, यो जोगाउँदै लानुपर्छ, उठाउँदै बढाउँदै लानुपर्छ भन्दा पनि एउटा मलाई चाहिँ लाग्छ होइन, एकछिन एकछिन यो कार्यक्रममा मात्रै उपस्थित हुनुहुन्छ होला जस्तो लाग्छ अहिले चाहिँ होइन।
अहिले होइन।
तर हामी दिदीबहिनी चाहिँ नाच्यौँ भने र राम्रो तरिकाले नाचियो भने चाहिँ उजेलो भएको थाहा पाइँदैन। उजेलो नहोस् भन्दा भन्दै उजेलो भइहाल्छ।
आजभोलि पनि त्यसरी नाच्नुहुन्छ?
आज भोलि पनि हामी त्यसरी नै नाच्छौँ।
ए, तर पहिला जस्तो चाहिँ त्यसरी ग्रुप ग्रुप भएर धेरै धान नाच्ने चाहिँ भेटिँदैनन् होइन?
अहिले त छैन नै नि,
त्यसमा फेरि अहिलेको नयाँ युवा जमात त छैनन् नै धान नाच्ने, अलिकति वृद्ध पाका उमेरकोहरू नाच्नुहुन्छ होइन?
छैन।
हजुर हजुर। अब मलाई लाग्छ कस्तो भन्नुहुन्छ भने अब सिक्नुपर्ने, यो युवाहरूले चाहिँ सिक्नुपर्ने, अब उनीहरूले चाहिँ चासो लिनुपर्ने, उनीहरूलाई चाहिँ सिकाउनु पर्ने हामीले होइन। तर सिक भन्दाखेरि मान्दैन।
मान्दैनन्।
अब हामी त यसै अब बुढापाको भयो, अब हामी ढलेपछि त यो तेह्रथुम जिल्लामा त हामी बाहेक त धान नाच्ने मान्छे नै छैन जस्तो लाग्छ म्याम मलाई त।
छैन छैन, अहिले पालाम् भन्ने मान्छे नै छैन।
पालाम् भन्ने मान्छे छन्, छैन होइन, जति छ यो ठाउँमा। तर त्यस्तै हो, अब घर व्यवहारले न त घर व्यवहार परिवारले गर्दा हो, न त आफ्नो स्वास्थ्यले हो, न केले हो, अब किन चाहिँ अब त्यसरी निक्लिनुहुन्न नाच्नलाई।
म चाहिँ स्वास्थ्य राम्रो भएछ भने, बाँचिएछन् भने 90 वर्षसम्म धान नाच्ने विचार छ मेरो चाहिँ।
यो ठाउँमा धान नाच्नेहरू थुप्रै छन्।
हो,
अब कतिको तरेबाहरूले पत्याउँछ नि,
तरेबाहरूले पत्याउनै पर्छ धान नाच्नको लागि, कस्तो हुन्छ?
अनि अब एक्लै नाचिराख्दाखेरि त राम्रो हुँदैन नि, तरेबा त चाहियो होइन।
ए, त्यसमा चाहिँ ओहोरदोहर हुन्छ तपाईँको कुराकानी पालामको?
ओहोरदोहोर ओहोरदोहोर।
ओहोरदोहोर हुन्छ, जस्तै कि यो पालाममा अब भनौँ, अब यो पालामको पुरै सृष्टि कहानी त ल्याइँदैन होला होइन। अब सुरु सुरु गाउँदै पहिलेदेखि गएको भए त आउँथ्यो पनि होला।
हजुर हजुर।
अब बिचमा 20-30 वर्ष ग्याप भएपछि त अहिले त अब कस्तो हुन्छ भने त्यो बिर्सेकोहरू पनि यसो सम्झिँदै भन्नुपर्ने हुन्छ होइन।
हजुर।
अब त्यसमा कहानीहरू चाहिँ अब दुःखको पनि हुन्छ, सुखको पनि हुन्छ, मायाको पनि हुन्छ होइन।
पालाममा के त्यसमा चाहिँ सोधासोध गर्ने हुन्छ कि कसरी भन्नुपर्ने हुन्छ?
हजुर। अब सोधासोध भन्ने अब यो हाम्रो माया यस्तो त्यस्तो भन्ने हुन्छ। अब पहिले उमेरमा वयसमा 15-16 वर्षको उमेरमा हो भने त्यही खालको पालाम् जान्थ्यो होइन।
हजुर,
अब चाहिँ अलिक अब उमेर ढल्किँदै गएपछि त्यही खालको पालाम् गाउनुपर्छ।
अर्कै खालको अब चाहिँ सुख दुःखको जीवनको।
हजुर।
ए, सीता दिदी कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 64मा छु।
छत्रमाया दिदी,
म चाहिँ 56मा छु।
तपाईँहरूले अहिले पालामलाई जोगाइरहनु भएको छैन यो उमेरमा?
हजुर।
उत्तिकै जोस जाँगर छ तपाईँहरूमा, पालामले गर्दाखेरि एकदम युवै देखिन्छ होइन?
आमै कहाँ पाहुनाहरू भेट्यौँ भने त 15-16 वर्षैको उमेर सम्झना आउँछ नि।
त्यतिखेरको सम्झना आउँछ। जस्तो विभिन्न कार्यक्रमहरू पनि हुन्छन् अहिले त होइन, मेला बजार पनि छ, अनि सुख दुःखको कार्यहरूमा पनि पालाम् गाइन्छन् नि त, त्यसमा चाहिँ के फरक छ?
हजुर हजुर।
मेला बजारमा गाइने अनि सुख दुःखको कार्यहरूमा गाइने पालाममा चाहिँ के फरक हुन्छ?
अब मेला बजारमा भेट भएर पालाम् भन्दाखेरि चाहिँ होइन, यस्तो अब कुन बजार लागेको छ, अब वर्ष दिनको हली मेला लागेको छ कि खरन्डे लागेको छ कि, अब त्यही त त्यही उमा पालाम् गाउनुपर्छ होइन। अब बिहेमा भेट भयौँ र नाच्यौँ भने सुख काममा यसरी भेट भयौँ आउनुभयो भनेर त्यसरी भनेर लानुपर्छ होइन। अब दुःख काममा हो भने चाहिँ अब यस्तो दुःख काममा भेट भइयो, दुःख काममा चाहिँ भेट नहौँ है भन्दा पनि भेट भइयो भनेर त्यसरी लानुपर्छ।
त्यसरी थालनी गर्नुपर्छ।
हजुर।
अनि त्यसको पछाडिको भन्ने कुराहरू चाहिँ एउटै हुन्छ कि?
अब त्यसरी अब सुरुमा चाहिँ होइन यस्तरी मेला बजारमा यो ठाउँमा अब वर्ष दिनको हो भने वर्ष दिने मेलामा भेटियो भन्नु पर्यो होइन।
हजुर हजुर।
अनि अब दुःख कामको त्यही तरिकाले भन्नु पर्यो। अनि बिहेको शुभ कार्यमा भेट भयौँ भन्नु पर्यो होइन। अनि त्यहाँदेखि अब भन्दै लगेपछि चाहिँ अब मायाको जोबानको त्यस्तैहरू जान्छ। अब हाम्रो माया यसरी खेलाउँ है भेट भयौँ भन्दै त्यसरी चाहिँ लानुपर्छ।
सुरुवात चाहिँ त्यसरी फरक भए पनि भरैपर भन्ने चाहिँ माया प्रेमकै कुरा हुन्छ।
हजुर हजुर हजुर। सुरुमा भेट हुँदाखेरि चाहिँ अब यस्तो काममा भेट भयौँ भन्नु पर्यो होइन।
मेलामा भेट हुँदा मेलामा भेट भयौँ होइन?
हजुर हजुर। अब कस्तो भने अब उहाँहरूको गाउँमा हामी गएको थियौँ भने उहाँहरूले पालाम् भन्नुहुन्छ।
ए हजुर।
उहाँहरूले भन्दाखेरि यस्तो काममा आउनुभयो भनेर त्यसरी लान्छन् होइन। हामी हाम्रो ठाउँमा आउनुभएको थियो भने चाहिँ हामीले यसरी अब बिहेमा आउनुभएको थियो भने अब शुभ काममा आउनुभयो यसरी निम्तो थियो आउनुभयो भनेर चाहिँ त्यसरी भन्दै लानुपर्छ।
सुख काममा भन्ने एउटा पालाम् गाइदिनु न त थोरै।
सुख काममा भन्ने
हजुर।
तपासी आमा शुभ
का
काम शुभ
का
आमा
यो जस्तो एकजनाले सुरुमा गाउनुभयो होइन, अनि पछाडिबाट पछ्याउनु भयो नि, त्यो चाहिँ यसको पालामको नियमै त्यस्तै हो?
हजुर,
कस्तो हो?
अब यस्तो हुन्छ यो पालाम् चाहिँ नि कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो कि मेरो बहिनीले थाल्ने बित्तिकै मैले सघाएँ भने त्यो जान्नेको लागि कस्तो हुन्छ भने अब मैले बहिनीले थाल्ने बित्तिकै मैले सघाएँ होइन, हाम्रो स्वरले पनि राम्रो उ गरेर जान्छ, तर त्यो पछ्याउनु चाहिँ जान्नु पर्यो।
अलिक भाका आउँदैन,
ए
अलिक भाषा मिल्दैन। त्यो भाषा भनौँ ठ्याक्कै हाम्रो दिदीले भन्नुभएको भाषा मलाई ट्याक्कै आइहाल्यो।
भाका मिल्दैन?
अब जहिले तहिले भनिराखेदेखि त ऊ हुन्थ्यो होइन, अब जहिले तहिले भनेको हुँदैन। अब कहिले काहीँ, कहिले वर्ष दिनमा, कहिले अब 5-6 महिनामा भनेकोले गर्दाखेरि त्यो टिप्नु सकिँदैन अलिकति।
ए अनि उहाँले अलिक अगाडि भन्नेले अलिक धेरै भनिसक्छ अनि पछ्याउने
अँ अँ अनि यता बुझेपछि मात्रै अनि भने अलिकति।
अनि अहिले चाहिँ अब कस्तो छ भने जस्तो कि पुरै भनिसक्यो भरे उठाउने बेलामा मात्रै सघाउने चलन छ कि।
त्यस्तो चलन छ पहिला चाहिँ।
हजुर। पहिले चाहिँ अब जाँदाखेरि हाम्रो पालामा त मैले थाल्ने बित्तिकै उता पाहुनाले सघाउनु हुन्थ्यो होइन, पाहुनाले थाल्ने बित्तिकै आफूले सघाउनु।
ए हजुर।
त्यसरी नाच्दाखेरि चाहिँ कस्तो हुन्छ भने ओहोर दोहोर पालाम् पनि हुन्छ, यता गला पनि सुक्दैन।
ए पालाम् गाउँदाखेरि चाहिँ कति टिमै चाहिन्छ कि एक्लै एक्लै पनि हुन्छ कि कस्तो हुन्छ यसमा चाहिँ?
दुईजना मात्रै नाच्दाखेरि नि हुन्छ। टिमैमा नाच्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब मैले पालाम् भने यो ग्रुपले नै भन्नुपर्ने हुन्छ होइन।
ए हजुर हजुर।
अनि ग्रुपले नै भन्दाखेरि एक राम्रो हुन्छ। अनि त्यो कस्तो भने दुःख सुखको अब यो पालामबाटै तपाईँ हामी यसरी गफ गर्दैछौँ नि होइन, हो त्यो तरिकाले चाहिँ अब यो पालामबाटै जान्छ, दुःख पनि पालामबाटै जान्छ, सुख पनि पालामबाटै जान्छ होइन। अनि के गर्दै हुनुहुन्छ, कस्तो हालखबर के छ, त्योहरू सबै पालामबाटै जान्छ, गफ गरेको जस्तो।
ए गफहरू पनि सबै पालामबाट?
हजुर।
ए
अनि अब त्यसमा चाहिँ अब मैले उहाँले भन्नुभयो, अब जे होस् पाहुनाले लुङ्गाले भन्नुभयो होइन, अनि के छ हालखबर भनेर पालामबाटै भन्नुभयो भने अनि आफूले अब भरे जवाफ दिनुपर्छ, सुनिराख्नुपर्छ आफूले अनि बुझ्नुपर्छ होइन। अब त्यो उहाँले के भन्नुभयो त, जम्मै नभए पनि दुई चारवटा चाहिँ यता सुनेर मनमा सम्झिराख्नुपर्छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ त्यसको जवाफ हामीले दिनुपर्छ।
ए, पहिला अनि बैंसमा त पालाम् गाएर धान नाचेर धेरै मायाहरू पनि लाउनु भयो होला होइन, माया प्रीतिहरू धेरै लाउनु भयो होला कि कस्तो थियो?
बैंसमा त माया पिर्ती धेरै थियो, धेरै ठाउँकोहरूसँग नि धान नाच्यौँ म चाहिँ।
अब त सबै मरिसक्यो अरे,
अनि उता फाबेनतिर नुनढाकी चितलाङ उता उताकोहरू पनि थिए होइन।
आफू पनि मर्ने बेला भइसक्यो।
धेरै थिए।
अब हुनुहुन्छ हुनुहुन्न अब अहिले चाहिँ थाहा भएन।
अब म एउटा भन्छु है, सघाउनु है हाम्रो दिदीले ल।
हुन्छ।
शीतलाको फेरो
यो चाहिँ तपाईँको बैंसको कोही तन्देरीलाई सम्झिनु भयो कि
उहिले म मेरो सोल्टीसँग नाच्दाखेरिको नि यो सोल्टीलाई सम्झेर यो नुन
सोल्टिनीलाई सम्झेर? नुन ढाकीको सोल्टी हुनुहुन्थ्यो?
यो भाषै पहिलेको हो नि
ढाकीको।
ए, जुन अहिले गाउनुभएको लय, अहिले जुन लय चाहिँ
धेरै। हजुर, अहिले त अब अहिले धान नाच्नेहरूले लय पनि निकालेको छैन होइन।
अब म फेरि एउटा भन्छु है भन्छ, यसो भन्नु। पङ्खीमा राम्रो हाई म जो हाई म जो से माया की आहे प्यारो हाय जो हाय जो से हाय हा ए हा। यसो भन्दै नाथ्यौँ नि, के गर्नु, आँसु आउँछ नि सम्झेर ल्याउँदा त।
पहिलाको सम्झेर।
कसरी चाहिँ भेटघाट गर्ने भनेर चिठी लेख्थ्यौँ भन्नुहुन्थ्यो नि त होइन? अनि उहाँहरूसँग चाहिँ चिठी लेखेर भेट्ने यो मेलामा भन्ने तपाईँको सल्लाह हुन्थ्यो त्यतिखेर?
हजुर, लेख पढाइ थिएन पनि, मेन्जो सेन्जो अलिअलि लेख्थ्यौँ होइन।
त्यति बेला त लेख पढै थिएन, कहाँदेखि चिठी लेख्नु नि।
अनि अब प्रायः जस्तो त्यस्तो मेला बजार हिँड्ने चलनै थियो नि त त्यतिखेर त।
ए सबै चेलीहरू।
उहाँहरू पाहुनाहरू आउनुहुन्थ्यो होइन, अब मेला बजार चिठी लेख्ने चलन थिएन,
अँ
अब
फोन थिएन। अनि अब कहाँ आउँदै हुनुहुन्छ भनेर यसो मेला गएर च्याउँथ्यौँ पाहुनाहरूलाई।
हजुर।
अनि ठ्याक्कै उहाँहरू पनि आउनुभएको छ नि, अमै लुगाहरू हजुरहरू कुङ्बाहरू सेवारो भनेर अनि भेट भएर ठ्याक्क अनि सेवा गरेर अब यसरी आउनुभएछ भन्यौँ।
अँ
अनि त्यहाँदेखि ठ्याक्कै अब रात धान नाच्नुपर्छ है फल्ना ठाउँ यसरी अब भेट भइयो भन्यो। अनि गफसफ गऱ्यो, नाच्ने चलन थियो नि त्यति बेला त कहाँ थियो र, लेख पढ थिएन। अब चिठी लेख्नु पनि केमा लेख्ने होइन, अब
त्यसरी मेलामै हिँडेरै चाहिँ पालाम् सिक्नुभयो कि यसो घाँसपात गर्दा साथीभाइसँग पनि सिक्नुभयो?
होइन, घाँसपात गर्दा पनि गाउँथ्यौँ, साथीभाइसँग नि गाउँथ्यौँ, अनि गाउँघरमा बिहेमा गाउँथ्यौँ, अनि अब यस्तो दुःख काम हुँदो गाउँथ्यौँ होइन।
अँ त्यतिखेर अहिले जस्तो यो क्यासेटहरू अब यसरी गीतहरू बज्ने थिएन होला नि त होइन त्यतिखेर?
केही थिएन त्यतिखेर, सिर्फ धान नाच्ने मात्रै।
कहाँ रेडियो बज्दा त के यहाँ भगवान् पो बोल्छ कि के पो बोल्यो भनेर त्यस्तो लाग्थ्यो नि। अब एउटा क्यासेट बोकेर हिँडेको मान्छे देख्दाखेरि होइन, अब हा यो मान्छेले त के बोकेको हो नि यस्तो बो भनेर पछि पछि लाग्दै हिँड्थ्यौँ नि।
अँ ए त्यतिखेर।
कहाँ त्यस्तो अब यस्तो मैन्टोल रहेछ होइन। अब अहिले बुझ्दाखेरि मैन्टोल बोकेर यसो हिँडेको देख्दा त हौ यसले त लु बिजुली भन्थ्यो यही पो हो कि भनेर पछ्याउँदै हिँड्थ्यौँ नि।
अँ
कहाँ थियो र, थिएन नि।
त्यतिखेर केही थिएन होइन, त्यतिखेर रेडियो थिएन, केही थिएन होइन, गीतहरू आधुनिक गीतहरू सुनिँदैन थियो।
हजुर हजुर, त्यस्तो केही थिएन।
अनि यही तपाईँहरूकै आफ्नै भाका थियो, मौलिक भाका, यही सिक्नुभयो होइन यही।
यो अनि यो एउटा यो धान नाच पालाम् थियो, जहीँ भेट हुँदा नि धान नाच मात्रै कार्यक्रम, जे अब यस्तो दुःख काममा सुख काममा जेमा पनि धान नाच मात्रै हुन्थ्यो होइन।
हजुर।
अनि त्यसको अहिले जस्तो त्यो डान्स गर्ने त्यो गीत बजाउने त्यस्तो केही थिएन। अनि मेलोपात भन्दा अब घाँस दाउरा जङ्गल जाँदाखेरि धेरै गाउँथ्यौँ। अनि हाम्रो पालामा गाउने भनेको एउटा चुड्के गीत कि लहरे गीत थियो है, त्यो प्रेम लहरी कि पिर्ती लहरी भन्ने किताबै पनि थियो, त्योहरू अलिअलि पढेर त्यो पनि गाउँथ्यौँ।
अँ अँ ए अँ कस्तो थियो त्यो चाहिँ, त्यो याद छ?
त्यो चाहिँ कस्तो थियो भने, मधेसै ज्यानको एक तन्ते हात्ती घाँस खान्छ कापुको भन्दै हो, त्यसो भन्दै गाउँथ्यौँ कि,
भनिदिनु नि त होइन, अब एक चरण जाओस्।
त्यसो भनेर गाउँथ्यौँ। अनि त्यहाँदेखि बाह्रैमा हाते पटुकी मेरो बाह्रैमा सुकाइदेऊ, झन् पर जान्छु झन् माया लाग्छ मोहनी फुकाइदेऊ, त्यस्तोहरू गाउँथ्यौँ हामी।
त्यस्तो भाका थियो।
हजुर,
अनि यसरी मेला बजार जाँदा नि हिँडेरै त हिँड्नुहुन्थ्यो होला होइन? हिँडेरै।
हिँडेर हामी चैनपुर जात्रा जाँदाखेरि गाई जात्राको दिन हिँडेको, मोरङबाट बिहान 7 बजे हिँडेको, बेलुका 5 बजे पुगेको थियौँ।
त्यसरी पुग्नुहुन्थ्यो। अनि उतै बास बस्नुहुन्थ्यो?
हजुर, उतै बास बस्यो। अनि होली तिहारको दिन दिनभरि बजार भर्यो। अनि भोलिपल्ट नाच्दै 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 पोखरी मयुम चितलाङ फाबेन हुँदै त्यो फाबेन बिहिबारे हुँदै आयो। अनि त्यहाँदेखि फाबेनमा आएर बास बस्यो। अनि रातभरि धान नाच्यो फेरि।
अँ
अनि त्यहाँदेखि भात खान्थ्यौँ, भात पकाउनेले भात पकाउँथ्यो, नाच्ने नाची बस्थ्यौँ होइन।
भात नखाई
अँ
म चाहिँ अलिक त्यत्रो टाढो जानु सकिनँ।
अनि त्यहाँदेखि अब माइतीहरूले अनि बेलुका चाहिँ त्यतिकै बस्यौँ, काहीँ आलु उसिनेर खान्थ्यौँ। अनि त्यहाँदेखि भोलिपल्ट चाहिँ अब माइतीहरूले चाहिँ कुखुराको पोथीहरू किनेर ल्याएर बनाएर फाबेनको कुरा है
अनि त्यति बेला त धानको चामल पनि पाइन्थेन अरे त दिदी।
पाइन्थ्यो, जति पाउँथ्यो गाउँतिर। आमै कम्ती खेती छ फाबेनतिर
ए
अनि कुखुराको मासु कति कति खानुभयो, झोल पनि खानुभयो कि?
चितलाङतिर। अनि भक्कु खायौँ नि हौ, भक्कु 14 जनाको ग्रुप थियौँ।
लेक थियो होइन त्यो माथि, तिनीहरू लेकको बाटो हिँड्थ्यो।
फाबेन नुनढाकी त औलै हो, फाबेन चाहिँ अलिक माथि हाङथानातिर हामी बास बस्यौँ।
अँ
अनि त्यहाँ नाच्यो, रातभरि धान नाच्यो। अनि बिहान मासु भात माइतीहरूले ल्याएर पकाउँथ्यो, खायो। अनि त्यहाँदेखि नाच्दै नाच्दै माथि च्यान डाँडासम्म पुर्याइदिनु हुन्थ्यो सोल्टीहरूले।
सोल्टीहरूले।
अनि त्यहाँदेखि आउँथ्यौँ।
अनि सोल्टी छोडेर आउँदा रुनु भएन?
अनि अह रुने त्यस्तो रुनु चाहिँ मन पर्दैन थियो, अलिकति मनमा नराम्रो चाहिँ लाग्छ नि अब धान नाचेर।
छुट्दाखेरि
कस्तो अब कम्ती पालामले कम्ती नराम्रो गरी हानेको हुन्छ त्यतिखेर। म जति धान नाचेनस् र पो त बहिनी।
अस्ति अनि हली मेलामा त अनि छुट्नै मान्नु भएन त, अनि बल्ल बल्ल छुट्याइलिएको होइन तपाईँलाई?
हो त्यस्तै हुन्छ कि
त्यस्तो पालाममा चाहिँ के माया कुरा मिलेको हुन्छ?
गौरीमान लुगासँग धान नाचेर त छुट्नै मान्नु भएन नि।
पालाममा हुन्छ होइन। अनि अब त्यसरी अब हामी यसरी अब हिँड्यौँ नि, अब
7 दिन 7 रात धान नाच्थ्यो अरे भन्छ नि, त्यो हुन्थ्यो त्यस्तो पनि? 7 दिन 7 रात पालामै टुङ्गिँदैन थियो अरे नि त नि।
हुन्थ्यो। पालाम टुङ्गिँदैन, यो पालाम जति भन्यो उति आउँछ कि, जति गायो उति आउँछ,
अनि 7 दिन 7 रात धान नाच्दा त अनि गलिन्छ होला नि है?
गलिँदैन हो यो।
अलिअलि घाँटी चाहिँ दुख्छ, अलिअलि खुट्टा दुख्छ।
धान नाच्दा गलिँदैन?
अब अहिले चाहिँ यो गलो बस्छ होला होइन, बानी हरायो।
बानी हरायो नि।
त्यो बेला त खुट्टा पनि दुख्थेन, गलो पनि बस्थेन, निन्द्रा पनि लाग्दैन, भोक पनि पो लाग्दैन त धान नाच्नु पायो भने।
त्यति धेरै रस बित्छ है।
मै अब त्यसरी के अरे हामी चाहिँ अब जात्राबाट त्यसरी फर्कियौँ होइन।
हजुर।
अनि अब पालामले कसरी भन्छ, बार बार्नु छ्याप्पै काँडै काटी जानुहुन्छ हजुर डाँडै काटी।
अनि उहाँ चैनपुरमा भनेको एउटा
अनि के त्यसो भनेर अब उताकोले भनेको हामी चाहिँ डाँडा काटेर जान्छौँ अरे होइन। अनि आसामको खेती कुहिएर मै दुखी बस्छु रुएर भन्दै भन्छ। ऊ चाहिँ अब सोल्टी लुगाहरू चाहिँ बस्छ अरे रुएर, हामी चाहिँ डाँडा काटेर आउनु अरे। अनि अर्को पनि पो थियो त्यहाँनिर, बाहुनी जान्छ तीर्थ काशी जानुहोस् है हजुर, हाँसी हाँसी भन्दै पालाम भन्छन्, त्यसरी भन्थ्यो उताबाट।
बिदा गर्दा, बिदा गर्ने बेलामा।
अनि अब फेरि त्यसमा अनि आफूले जवाफ दिनु पर्यो भने आफू चाहिँ रुँदै आएको भन्नु पर्यो होइन, ऊ चाहिँ हाँस्दै मजा गर्दै बसोस् बस्नु है भनेर भन्नुपर्ने।
ए ए त्यसरी नै, त्यसरी पालाम फर्काउनु पर्यो होइन?
पालाम त्यसरी फर्काउनु पर्ने होइन।
हामी रुँदै गयौँ है भनेर भन्नु पर्यो शब्दले भाकामा।
अनि अब त्यतिखेर चाहिँ हामीले अब आफूले फर्काउनु पर्दा चाहिँ अरू नै पारी बाँसघारी बस्नुहोस् है हजुर राजगरी भन्दै भन्नुपर्ने। अनि त्यसरी अब म चाहिँ रुँदै जान्छु होइन भनेर चाहिँ अब भन्नुपर्ने। भेट हुने बेलामा त्यही खालको पालाम यसरी आउनुभयो दुःख गरेर पाउ कष्ट गरेर अनि भेट भयौँ भन्दै जान्छ नि पालाम त। त्यो जति गायो उति आउँछ नि म्याम पालाम त,
ए गएको गइ गर्छ, त्यो टुङ्गिँदै टुङ्गिँदैन।
टुङ्गिँदैन नि।
अनि भरे कसरी टुङ्ग्याउनुहुन्छ लास्टमा छुट्ने बेलामा?
अब अन्तिममा त टुङ्ग्याउनु पर्यो नि, यता मन नमानी नमानी भए पनि अब लिम्बू कुराबाट हो भने चाहिँ अब केसाङलाई केही लुङमा पहिम भन्दै लानु पर्यो होइन। अब के भन्दै हुक्सो रेटीको सिमरिकको टिको हुकमेन्दिम लुङमा पहिम आल्ल सिकमेन्जिम भन्दै लानु पर्यो नि।
त्यसो भन्दै अनि लुङ
यता मन मानेको छैन भनेको, अब त्यो चाहिँ छुट्नु मन परेको छैन, मन मानेको
मन मानेको छैन र नि छुट्नु पर्यो।
आङद्यालो नुबा खेरिरो सिकमेन्जिम आल्ल सेरिरो भन्नु पर्यो नि।
छैन भन्दै भनेको।
ए पालामा चाहिँ माया प्रेमकै कुरा हुने रहेछ होइन विशेष गरी?
माया
माया
अरू चाहिँ?
प्रेमकै हुन्छ।
प्रेमकै हुन्छ। अब अहिले चाहिँ हामी चाहिँ अब उमेर ढल्केर गयो होइन, अब चाहिँ त्यस्तो मायै प्रेमको मात्रै पनि जाँदैन, माया प्रेमकै मात्रै पनि लानु अलिकति सुहाउँदैन होइन।
हजुर। के जीवन गाथा जीवनको?
एउटा दुइटा मिसाएरै भन्नुपर्छ।
सुहाउँदो बुझ्दो चाहिँ कस्तो हुन्छ भने अब यो के गर्नु होइन, अब वैस जोबान ढल्केर गयो रहर त लाग्छ नि भन्दै त्यस्तो तरिकाले अब
हजुर।
त्यस्तो कथाहरू चाहिँ जान्छ।
पालाम भनिदिनु, सिम्बलाई फुलेको भनिदिनु एउटा।
लु भन्नु भन्नु।
टल्कियो जोबान सालै पछि भन्दै भन्छु भन्नु न। अनि कस्तो
त्यसो भन्दै भन्छौँ नि। टल म कुन भाषले भनौँ त, तेरै भाषले भनी हेर्छु है त ल, कतिको सघाउँदो रहेछौ।
ल ल ल ल भन्नु।
टल कै आए आए
ए ए
आए ना हाय टल्की यो।
ए ना के यो
ढल्की यो अनि हा राम भन्दै जो ढल्की यो ढल्की यो अनि हा माछी छ ता आल्मा बुढे एसका आल्मा बुढे एसका आल्मा हाय हा बा यसो भन्दै गाउनुपर्छ नि म्याम। आजभोलि त के गर्नु, बुढेसकाल लाग्यो, त्यसले गर्दा सिम्बो आए फो छ डा आलाई आए पछि डा आलाई आए पछि ढल्की यो जो सा आलाई आए पछि सा आलाई आए पछि अब चाहिँ यो खालको पालाम् भन्नुपर्छ हैन
अब बुढेसकालको।
अब पहिले उमेरमा चाहिँ भन्दाखेरि अब कस्तो तरिकाले भन्थ्यो भने अब हाम्रो चाहिँ अब कोपिला छ हाम्रो उमेर हैन, अब साल पछि हुर्किँदै जान्छ भन्दै भन्थ्यौँ त्यसरी नै।
ए पहिला चाहिँ
के के पालाम् त कति आउँथ्यो आउँथ्यो, तर अब चाहिँ धेरै
पालामा माया प्रेम मात्रै हुँदैन रहेछ हैन, धेरै
माया प्रेम मात्रै हुँदैन, यो
मरेको जन्मिएदेखिको नै हुन्छ नि। अब यी मर्ने बेलामा छुट्टै बनिन्छ हैन।
अब यो
एउटा म भन्छु सो गाउनु है।
लिम्बूहरूको धान नाचको पति भएकोहरू पनि अलिअलि चाहिँ थाहा थियो, अब तर अब चाहिँ बिर्स्यो।
त्यो पनि पालाममा आउँछ, त्यो कुराहरू पनि गाइन्छ।
अब जान्नेले भन्छ त्योहरू पनि।
हुन्छ हुन्छ। उहाँले चाहिँ
तिन पाने आएर अक्सी हाई बदालाई हाई बदालाई आइमा मर्यो आए पछि हाय ख हाई ख
यो
यसो भन्नुपर्छ।
यो चाहिँ दुःखको होइन?
पर्वते भाषाबाट भयो यो होइन, लिम्बू भाषाबाट पनि आउँछ यो पालाम्। तर त्यति हामीलाई पहिले त मलाई सबै आउँथ्यो, तर अहिले चाहिँ मैले सबै बिर्सेँ।
हामीहरूलाई आउँदैन नि त लिम्बू भाषा धेरै।
अब आफ्नै व्यवहारले गर्दाखेरि धेरै नै मैले पुरै नै बिर्सेको थिएँ भनौँ न।
अहिले बिर्सिँदै जानुभयो होइन? तपाईँहरूको अब वयसको कुरा नि गरियो, सिकेको कुरा नि गरियो पालाम् होइन? आफ्नो वयसको तन्देरीलाई सम्झेर पालाम् पनि गाउनुभयो छत्रमाया दिदीले। नुनढाकीको तपाईँको तन्देरी हुनुहुन्छ कि हुनुहुन्न अहिले होइन?
अहिले त अब सकियो होला।
अनि अब जोबन ढल्केको पनि हामीले गायौँ, दुःखको पनि गायौँ। अब यो पालाम् चाहिँ भन्नुपर्दाखेरि अहिले पछिल्लो पुस्ताहरूले चाहिँ सिकिरहेको छैनन् नि त होइन? तपाईँले अघि पनि भन्नुभयो त सीता दिदीले, अबको पुस्ताहरूले सिक्नुपर्छ, सिकाउँदाखेरि नि नाति नातिनाहरूले सिक्नु मान्दैनन् भन्नुभयो होइन?
छैन,
जुन तपाईँहरूको त जीवनसँग जोडिएको छ, तपाईँहरूको बाल्यकालसँग जोडिएको पालाम् गाउँदै हुर्किनुभयो, अहिलेसम्म पालाम् गाएर यो एउटा संस्कृतिलाई जोगाइराख्नु भएको छ होइन?
हजुर,
नयाँ पुस्तालाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ यो पालामको विषयमा?
म यो पालामको विषयमा चाहिँ के भन्न चाहन्छु भने होइन, अब आफू राई भए पनि लिम्बूसँग बिहे गरेपछि लिम्बूको यो संस्कार चाहिँ, संस्कृति चाहिँ एकदम यो पहिले यो भगवान्को पालामै उत्पत्ति भएको हो यो धान नाच होइन। यो त्यतिकै एउटा रमाइलो तरुनी तन्देरीको लागि मात्रै पनि होइन।
हजुर,
त्यसले गर्दाखेरि आज भोलिको युवाहरूले चाहिँ यो सिक्नु एकदम जरुर छ,
जरुरी छ होइन?
एकदम जरुर छ। म चाहिँ भन्छु अब हामीले मात्रै गाएर हुँदैन, हामीबाट उनीहरूले चाहिँ सिक्नुपर्छ होइन, उनीहरूले चाहिँ हामीबाट सिक्नु चाहनुपर्छ। अब के त भन्दा आजभोलि अब लेखाइ पढाइ धेरै छ होइन, लेखाइ पढाइ सँगसँगै पनि यो आफ्नो संस्कृति र संस्कारलाई त अगाडि बढाउँदै लानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो।
किन अब उनीहरूलाई लेखाइ पढाइतिर मात्रै ध्यान दिएर पनि हुँदैन। यो भन्ने कुरा कस्तो भने अलिकति चासो लियो भने जे पनि गर्नु सकिन्छ। अनि अब कस्तो छ भने आजभोलिको हाम्रो नाता नातिनीहरूलाई, आजभोलिको युवाहरूलाई अब इङ्ग्लिस गीत लगाइदिएपछि होइन, त्यसैमा मात्रै रमाउने, त्यसैमा मात्रै खुसी हुने, त्यही मात्रै नाच्ने गर्नुहुन्छ होइन।
हजुर।
तर कस्तो भने त्यो पनि गर्दा हुन्छ, त्यो पनि अब उनीहरूको आजभोलिको चलन अनुसार त्यो पनि गर्ने हो। तर यो एउटा यो लिम्बूको चाहिँ धान नाच चाहिँ मलाई चाहिँ लाग्छ एकदम सिक्नु जरुर छ।
तपाईँहरूभन्दा पछाडिको त सिकिरहेको पनि छैन होला होइन? कि छ दिदी?
हामीभन्दा पछाडिको सिक्ने कोही छैन जस्तो लाग्छ।
छैन है?
कतै यो पाँचथरतिर, ताप्लेजुङतिर यसो झलक झुलुक देखिन्छ युट्युबतिर होइन,
हाम्रै एजको मात्रै हुन्छन् हौ त्यो पनि।
हो।
त्यो पनि
हाम्रै एजको मात्रै।
त्यस्तो जे होस् ध्यान दिएर चाहिँ छैन।
भर्खरको त छैन अहिलेको युवाहरूले त।
तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने म्याम, यो धान नाचको कार्यक्रममा चाहिँ एकदम आजभोलिको युवाहरूलाई मात्रै अगाडि बढाउने कोसिस गर्नुपर्छ यो कार्यक्रम राख्दाखेरि पनि। अनि त्यसमा चाहिँ उनीहरूले हामीसँग सिक्ने चासो लिनु पर्यो। उनीहरूलाई चाहिँ कसरी हौसला दिनु पर्यो भने, मेरो मनमा लागेको कुरा है, कसरी उनीहरूलाई चाहिँ हौसला दिनु पर्यो भने, तिमीहरूले यो कार्यक्रम चलाओ, तिमीहरूलाई यति पुरस्कार होइन, अहिले यहाँ यति चलाओ, त्यो फल्ना ठाउँमा यसरी चलाओ भनेर चाहिँ अब को कस्तो भन्छु भने हाम्रो नगर प्रमुखहरूले उहाँहरूलाई चाहिँ अलिक हौसला दिनु पर्यो युवाहरूलाई।
नगर युवाहरूलाई हौसला दिनु पर्यो।
अब उहाँहरूले चाहिँ अनि हामीबाट सिक्नु चाहनुहुन्छ भने हामी सिकाइदिनु तयारी छौँ होइन।
है।
अनि अब त्यसमा जे होस् त्यहाँ नाच्दाखेरि अब केटा र केटी हुनैपर्छ। अनि अब छोरा मान्छेले पनि हात समाउनु मिल्ने हुनु पर्यो, साइनो न
हात समाउनु मिल्ने हुनु पर्यो।
साइनो नलाग्ने हुनु पर्यो।
हजुर साइनो नलाग्ने हुनु पर्यो। त्यसमा 6 जनादेखि 7 जना 8 जना जतिको ग्रुप बनाउँदा पनि हुन्छ। त्यसरी मिलेर सिक्नु चाहनुभयो भने हामी सिकाइदिन्छौँ।
ए हजुर। छत्रमाया दिदी के भन्नुहुन्छ?
म पनि अब त्यही नै भन्छु, अब अलिअलि होइन, हामी पनि अब बुढेसकालले छुए पनि यसो जति युवाहरूले सिक्नु खोजेछन् भने हामी पनि सिकाइदिने सोच विचार चाहिँ छ। तर अब उनीहरूले नै सिक्नु नचाहेपछि त हामीहरूले करले हुँदैन।
करले हुँदैन। अब आजभोलिको नानी बाबुहरूले चाहिँ के गर्छ भने धेर जस्तो उनीहरूलाई इङ्ग्लिस डान्स
लिम्बू भाषै बिर्सिसक्यो नि त, इङ्ग्लिस उ गरेर उनीहरूलाई अब वाह वाह हो हो गर्ने नाच्छन् होइन,
त्यसमा, अनि अब यो लिम्बू कुरा नै कतै कतै यो ताप्लेजुङको लाजेहाङ छ नि, त्यो लाजेहाङले कस्तो राम्रो राम्रो पाठ खेलेको छ होइन।
झ्याङ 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 गरेर नाच्छन्। अब हामीहरूलाई आउँदैन।
अब त्यो लाजेहाङलाई चाहिँ यो धान नाचको पनि उसलाई सिकाउनु पर्ने मेरो विचारमा।
ए हजुर हजुर। त्यसरी नै सिकाउँदै जोगाउनु पर्यो होइन यसो।
अब त्यस्तै बच्चाहरूले सिक्नु पर्यो, उहाँहरूले सिकाउनु पर्यो, यसरी नाच्नु, यसरी गाउनु, यस्तो भन्नु, यस्तो यो लयहरू चाहिँ अब कस्तो भने मैले भन्दै थिएँ भने मेरो नातिनीले पनि चासो लिनु पर्यो, उसले सिकिहाल्छ होइन। चाहना हुनु पर्यो सबै थोकमा जस्तो लाग्छ है मलाई चाहिँ।
परिवारमा चाहिँ सिकिरहेको छैनन्, जे होस् तपाईँहरूबाट सिक्न मान्दैनन् होइन, त्यसको महत्वै थाहा छैन होइन।
छैन, सिकिराखेको छैन के, महत्वै थाहा छैन। अब मेरो छोरा छोरीले नै सिकेन, अब नातिनीले कहाँबाट सिकोस् होइन।
अब नातिनीले कहाँदेखि सिक्ने?
अब कस्तो भने छोराछोरीलाई सिकाउने त अब माहौल नै भएन।
माहौल भएन।
अब नातिनीहरूलाई चाहिँ सिकाउँछु भन्दाखेरि त अहिले त छ नि त, अब त्यो अवस्था अब छोराछोरीलाई त मैले सिकाउँछु, यसरी उनीहरूलाई ट्राई गराउँछु भन्दाखेरि आफ्नो कामको व्यस्तमा अनि त्यसले गर्दाखेरि हुर्काउनु पर्यो।
हो। त्यतिखेर नानीहरूलाई हुर्काउनु पर्दाखेरि होइन।
अब अहिले चाहिँ फ्री छु होइन।
अहिले चाहिँ फ्री हुनुहुन्छ।
अनि मानेदेखि चाहिँ म
अनि विभिन्न यो सांस्कृतिक कार्यक्रम, धान नाच कार्यक्रमहरू पनि हुन्छन्, पुरस्कारको आयोजना गरिन्छन्, तर पनि त्यसमा युवाहरू चाहिँ आउँदैनन् होइन। त्यो तपाईँहरूको चिन्ता चाहिँ सबैजना चाहिँ वृद्ध वृद्ध आउने अनि युवाहरूले चाहिँ गाइरहेको छैन, त्यो देखिराख्नु भएको छैन, त्यो चाहिँ आउने खालको कार्यक्रम ल्याउनु पर्यो भन्ने
हजुर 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 आउने खालको कार्यक्रम ल्याउनु पर्यो। युवाहरूलाई चाहिँ हौसला दिएर चाहिँ उनीहरूलाई एकदम यो धान नाचको कार्यक्रममा चाहिँ अगाडि बढाउनु पर्यो भन्ने मेरो चाहिँ भावना के।
तपाईँहरू दुवैजनाको भावना।
हजुर, कस्तो लाग्छ भने अब हामीले मात्रै गाइराखेर त अब हामी मरेपछि त सक्यो।
ल सक्यो सक्यो।
अब जहीँ ठाउँमा अब हेर्नुहोस्, यो धान नाचको कार्यक्रम छ, पुरस्कार छ, जहीँ पनि छ होइन। अब कति ठाउँ त धेरै होला, कति ठाउँ त थोरै थोरै छ। अब यो पुरस्कार को लागि हिँड्दा पनि युवाहरू निक्लिँदैन होइन। त्यसमा युवाहरू निक्लिनु पर्यो नि त, मेरो भनाइ चाहिँ। अनि अब युवाहरूलाई पनि तिमीहरूले यो कार्यक्रम चलाउनु पर्छ है यसरी भनेर जिम्मेवारी दिनु पर्यो एकजनालाई जस्तो लाग्छ।
ठिक छ। अब लास्टमा एउटा गाइदिनु न त छुट्टिएको वाला, ए मतलब बिदा माग्दा कसरी माग्नुहुन्छ?
बिदा माग्दा,
यो आजको कार्यक्रमबाट चाहिँ हामी बिदा माग्यौँ भनेर गाइदिनु न त।
अब बिदा माग्दा चाहिँ कसो भनेर पर्वतेबाटै
हुन्छ हुन्छ।
लासा पर्यो आओ आजो आओ दिनलाई आजो आओ दिनलाई है हा आ ए आए हा। मेवा को आओ आचार आए मे यस्तै आए भो मे यस्तै आए भो आयो है हा आए आए हा। माझीले आए ख्याउ आउँछ है घाटै आए खे आए घाटै आए खे वा है हा आए आए हा। दस आमले आए जो ओडी आए हा आतै आए से है हा आतै आए से वा है हा आए आए हा। ए लु, बाई बाई।
बाई।